केन्द्र सरकारले प्रदेश र स्थानीय तहको अधिकार क्षेत्रमा हस्तक्षेप गरेको भन्दै तल्लो तहका जनप्रतिनिधिले संघीय सरकारको निर्णय र भूमिका विरुद्ध प्रतिवाद सुरु गरेका छन्। पटक पटक विवाद उठ्दै र सेलाउँदै आएको संघ र प्रदेशबीचको विवाद अहिले कर्मचारी भर्ना प्रक्रियामा ठोकिएको छ। लोकसेवा आयोगले प्रदेश र स्थानीय तहका लागि भन्दै 9000 बढी कर्मचारीको विज्ञापन खोलेपछि प्रदेश सरकार रुष्ट बनेको छ। प्रदेश नम्बर 2 सरकारले त यो कदम विरुद्ध अदालत जाने चेतावनी दिइसकेको छ, जसलाई संघीय मामिलाका जानकारहरू अधिकार क्षेत्रको अस्पष्टताले संघले प्रदेश र प्रदेशले संघको अधिकार क्षेत्र मिचेको विवाद निस्किएको बताउँछन्।
दुई नम्बर प्रदेश सरकार अलि बढी एग्रेसिभ के छ, किन छ भनेदेखि यो संघीय सरकारको पार्टीको त्यहाँ सरकार नभएर त्यो बढी एग्रेसिभ देखिएको हो। र दुई नम्बर प्रदेशको सरकारमाथि एउटा दबाब के छ भनेदेखि सङ्घीयता टिकाउनलाई दुई नम्बर प्रदेश नै बढी एक्टिभ हुनुपर्ने हुन्छ र उसको कामले नै सङ्घीयताको मूल्याङ्कन हुन्छ, ठिक छ त्यो। र संघीय सरकारको सपोर्ट नभएको हुनाले उसले काम गर्न सकिराखेको छैन, जसले गर्दाखेरि बढी आवेशमा आइराखेको छ।
केन्द्र सरकारले पटक पटक संविधान र संघीयताको भावना विपरीत आफ्नो अधिकार क्षेत्र मिचेको निष्कर्षपछि केही प्रदेश अहिले प्रदेश कानुन बनाएर संविधानत प्राप्त अधिकार सुनिश्चित गर्ने गृह कार्यमा जुटेका छन्। तर केन्द्र सरकार भने प्रदेश सरकारको संघीय सरकारको नीति विपरीत बन्ने त्यस्ता प्रदेश तहका कानुन बदर गरिदिने चेतावनी दिइरहेको छ। संविधान अनुसार प्रदेश कानुन बन्नका लागि केन्द्र सरकारले पहिले कानुन बनाउनुपर्छ।
संविधान र सङ्घको कानुनसँग बाझिएका जति स्वतः खारेज, मिल्ने जति कार्यान्वयनमा जान्छन् भनेपछि त कुनै अप्ठ्यारै भएन नि यो त। नभएको अधिकार मैले पाए जस्तो गरेर गमक्क परेर म बसेको छु भने त्यो मेरो भ्रम हो कि म भ्रमबाट मुक्त हुनु पर्यो कि अर्काले बुझाइदिनु पर्यो? त्यसको त के हुन्छ त उपचार?
नेपालको संविधानको धारा 234मा संघ र प्रदेशबीच तथा प्रदेश र प्रदेशबीच उत्पन्न राजनैतिक विवाद समाधान गर्न प्रधानमन्त्रीको अध्यक्षतामा अन्तर्प्रदेश परिषद रहने व्यवस्था छ। साथै संविधानले संघीय सरकारलाई 35 र प्रदेश सरकारलाई 21 अधिकार दिएको छ। तर पटक पटक संघ र प्रदेश सरकारबीच साझा अधिकार प्रयोग गर्ने प्रश्नमा भने विवाद बल्झिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।